जहाँ अत्याचार हुन्छ त्यहाँ पुग्छ रुद्राक्ष डन।
अरू के छ भन? त्यति नै हो। अनि यस्तो जुन कपाल होइन काँडै काँडा बनाउँदाखेरि दर्शकहरू डराउने अवस्था छैनन्, यसमा के छ त?
साइन्स फिक्सनमा आधारित भएका सिनहरू चाहिँ आज हामी लिँदैछौँ। कतिपय भिएफएक्स सटहरू छ होइन, कतिपय त्यस्तै अलिकति एनिमेटेड सटहरूको।
कस्तो भयो भन्दा एकदमै रमाइलो भयो, तर मेरो अलिक सिन चाहिँ एकतिर चाहिँ अलिक अप्ठ्यारै लाग्यो है।
जस्तै ग्ल्यामर स्टाइलको थियो होइन, ग्ल्यामर होइन, कस्तो तपाईँलाई अलिकति अप्ठ्यारो फिल भयो है?
हजुर हजुर हजुर, मलाई एकदमै अप्ठ्यारो गरेको थिइनँ, त्यही भएर अलिक अप्ठ्यारो भयो, तर रमाइलो भयो।
यो चाहिँ हामी विशेष रुद्राक्ष डनसँग हामी छौँ, उहाँसँग एक दुईवटा केही कुरा गर्न गएको छौँ यो फेमस अनलाइन टिभीमा। यहाँलाई स्वागत छ। तपाईँ यतिखेर सर्ट मुभी होइन तयार गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो भइरहेछ होइन, सहज असहज होइन, त्यत्रो टिमवर्कै हिँड्नु भएको छ,
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ?
हजुर,
कतिवटा जम्मा जम्मी फुटेजहरू जो सकिसकेको अवस्था छ?
लगभग 7-8 वटा सिन सकिसक्यो होइन।
हजुर
आज लगभग 3 दिन भइसक्यो सुटिङ सुरु भएको, राम्रै भइरहेछ।
हजुर
अहिले पनि सानो यहाँ सानो टुक्रा सुटिङ भइरहेछ।
हजुर। थोरै त्यहाँको जुन भनौँ न एक्सन होइन अथवा डायलग सुनाइदिनुहोस् न, कस्तो खालको डायलगहरू चाहिँ गर्नुभएको छ?
यहाँनिर डायलग त अब धेरै किसिमको छ होइन, म एउटा डायलग भन्छु है त।
हजुर,
जहाँ अत्याचार हुन्छ त्यहाँ पुग्छ रुद्राक्ष डन।
अरू के छ भन? त्यति नै हो। अनि यस्तो जुन कपाल होइन काँडै काँडा बनाउँदाखेरि दर्शकहरू डराउने अवस्था छैनन्, यसमा के छ तपाईँको
कति केटीहरूले हेरेर जिस्काउँछन् होइन, केटाहरूले पनि यसो बाटोमा हिँड्दाखेरि सबैले हेर्छ, यो केटाको चाहिँ लुगा कस्तो, ट्याटुहरू खोपेको छ, यो कपालहरू काँडा बनाइरहेछ भनेर चाहिँ सबैले हेर्छ बाटोमा हिँड्दा।
भनेर भन्छन्,
हजुर, सबैले हेर्छ बाटोमा
सबैले हेर्छन्। अनि यो अहिलेको सर्ट मुभीको नाम चाहिँ के रहेको छ, खोल्न मिल्छ?
मिल्छ। अहिलेको सर्ट मुभीको नाम रुद्राक्ष डन, रुद्राक्षमा आधारित।
रुद्राक्ष डन।
हजुर,
पहिलाको नाम चाहिँ के थियो?
पहिला आजको 2 महिना अगाडिको चुप्पी डन।
तपाईँले जुन यो माला लाउँदाखेरि तपाईँलाई असहज भइरहेको छैन?
असहज त खासै भएको छैन।
भएको छैन। ठिकै छ, तपाईँको एकदमै राम्रो भएर जानुहोस् होइन, एकदमै राम्रो प्रगति गरेर जानुहोस् भन्न चाहन्छु होइन फेमस अनलाइन टिभीबाट।
अब कथाले मागेपछि लाउनै पर्यो, के गर्नु।
र यता सुटिङ पनि भइरहेको छ होइन, कलाकारहरू त चिन्दिनँ, नयाँ नयाँ कलाकारहरू देख्दैछु। पक्कै पनि डाइरेक्सन हाम्रो ज्ञानेन्द्र सर हुनुहुन्छ जस्तो छ। अनि ठिकै छ नि एउटा
म मेरो रोल चाहिँ यस्तो ढाक्क गरेपछि रुद्राक्ष डनले चाहिँ
अनि यस्तो जुन झोलाहरू यस्तो लुगा ड्रेसअप गर्नुभएको छ होइन, मान्छेले एकदमै मन पराएको छ कि कस्तो खालको उनीहरूले भनिरहेछ?
झोला यहाँ अरू कसैले नबोकेको झोला बोकेर हिँड्नु भएको छ, राम्रो छ, हामीले पनि मनपर्छ भन्छ सबै, यसो चिनेको नचिनेको सबै।
हजुर, अनि पेटी पनि खतरा लाउनु भएको छ।
यो पेटी गोली भएको पेटी हो,
यो जुत्ता चाहिँ के आर्मी जुत्ता भन्नु मिल्छ?
यो आर्मी जुत्तै हो।
आर्मी जुत्तै। हामीसँग आज हुनुहुन्छ विशेष मोडल अथवा सर्ट मुभीको नायिका भन्न नै रुचाउँछु। र आज सर्ट मुभीमा काम गर्दा तपाईँहरूलाई कस्तो अनुभव भयो, कस्तो खालको महसुस भयो?
थोरै दर्शकहरूलाई बताइदिनुहोस् न।
कस्तो भयो भन्दा एकदमै रमाइलो भयो, तर मेरो अलिक सिन चाहिँ एकतिर चाहिँ अलिक अप्ठ्यारै लाग्यो है।
जस्तै ग्ल्यामर स्टाइलको थियो होइन, ग्ल्यामर होइन, कस्तो तपाईँलाई अलिकति अप्ठ्यारो फिल भयो है?
हजुर हजुर हजुर, मलाई एकदमै अप्ठ्यारो गरेको थिइनँ, त्यही भएर अलिक अप्ठ्यारै भयो। रमाइलो भयो, 1 घन्टा लगभग भयो होला है, एकदमै रमाइलो भयो।
हजुर, योभन्दा कतिवटा काम गर्नुभएको छ तपाईँले? सर्ट मुभी पहिलोचोटि हो अथवा अन्य कुनैमा काम गर्नुभएको छ?
मैले योभन्दा अगाडि एउटा त्यस्तै सर्ट मुभी खेलेको थिएँ, अनि म त्यस्तै ड्रामा मात्रै गर्छु।
ड्रामा गर्नुहुन्छ।
हजुर,
धन्यवाद छ। यहाँ सानो बुनेले, सानो बुनेको रोल चाहिँ के थियो भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर, मेरो पनि त्यस्तै दिदीसँग साथी साथी भनौँ न, हामी दुईजना साथी नै थियौँ।
साथी साथी तपाईँको पनि एउटा रोल त थियो होला होइन?
हजुर। हजुर।
के रोल गर्नुभएको थियो यहाँले?
त्यस्तो रोल त मलाई थाहा छैन कि त्यहाँदेखि साथी साथी नै भएर हिँडेको छौँ।
त्यस हामीलाई नाम चाहिँ दिनु भएन भनौँ न।
नाम चाहिँ दिनु भएन, लास्टमा पक्कै पनि यसको नामको लागि चाहिँ रिजल्ट आउँछ होइन,
नाम चाहिँ नाम।
हजुर
हजुर।
पक्कै त्यतिखेर जस थाहा हुनेछ भन्ने यहाँहरूलाई चाहिँ अब होइन म सल्लाह दिन चाहन्छु।
हजुर।
र जस आउँदो कार्यक्रम अथवा कुनै होइन त्यस्तो
हजुर,
हजुर।
खालको जुन कामहरू भिडियो यता होइन सर्ट मुभीहरू राम्रो प्रगति होइन गरेर जानुहोस् होइन। तपाईँहरूको परिचय भन्नुहोस्, लास्टमा नाम भन्नुहोस्।
हजुर, हुन्छ।
म चाहिँ गोमा योङा इलामबाट।
ए यहाँ लिम्बू नै हुनुहुन्छ, यता
हजुर, म
हजुर, लिम्बू।
बुने चाहिँ रमिता राई।
चाहिँ रमता राई, मेरो चाहिँ मार्जिबुङ हो घर।
धन्यवाद छ। यहाँ एकजना भाइ हुनुहुन्थ्यो, भाइकै टिम वर्क जस्तो लाग्यो मलाई चाहिँ होइन।
नमस्ते। हजुर, मेरै बहिनीहरू हो,
हजुर, तपाईँले चाहिँ रोल गर्नु भएन यसमा?
मैले यसमा रोल गरेको छैन, गरेको छैन।
यसमा गर्नु भएन। ठिकै छ, बहिनीहरूलाई राम्रो साथ दिएर जानुहोस् होइन। तपाईँ एउटा जिम्मेवारी जस्तो लाग्यो होइन।
धन्यवाद। हजुर,
जे होस् तपाईँलाई यताउता सर्ट मुभीको जुन सुटिङहरू हेर्दाखेरि होइन तपाईँलाई चाहिँ कस्तो लाग्यो, म पनि यस्तो खालको कामहरू गर्नु सकिँदो रहेछ भन्ने अथवा काम गर्दै आउनुभएको छ?
यो यस्तो भन्नाले सर्ट मुभी म प्रायः गरिरहन्छु, पूर्वाञ्चलमा भएको प्रायः सर्ट मुभीहरू म गरिरहन्छु।
गरिरहनुहुन्छ। हजुर, तपाईँलाई त्यस्तो असहज त केही हुन्न?
सुभाष मेची दाईहरूसँग होइन, हाम्रो नवीनजीहरूसँग हामी गरिरहन्छौँ।
हजुर, अनि हजुर
आज पनि नवीनजीले मलाई भन्नुभयो, त्यही भएर मैले बहिनीहरूलाई चाहिँ उहाँको रोडमा ल्याइदिएको छु होइन।
खै गोली ल्याउनु त।
हजुर, आज रुद्राक्षसँग भेट हुँदाखेरि खुसी लागेको छ।
खुसी नै लागेको छ उहाँसँग पहिलोचोटि भेट भयो आज होइन।
उहाँसँग मिलेर काम गर्ने हो, काम गर्ने सोचहरू बनाउनुहुन्छ।
गर्नुपर्छ बिस्तारै होइन, समय मिल्यो भने, टाइमिङ मिल्यो भने काम गर्नुपर्छ एकसाथमा भन्ने लागिरहेको छ।
धन्यवाद छ। तपाईँको नाम?
मेरो पूर्ण ठटाला, म चुलाचुली।
पूर्ण ढकाल। तपाईँले धेरै सर्ट मुभीहरू बनाउनुहुन्छ होइन, धन्यवाद छ तपाईँलाई होइन। यसरी नै बहिनीहरूलाई साथ दिएर अघि बढेर जानुहोस् होइन भन्न धन्यवाद दिन चाहन्छु फेमस अनलाइन टिभीबाट र धन्यवाद छ तपाईँलाई।
हस्, thank you.
यता चाहिँ हाम्रो डाइरेक्सन पार्टमा हुनुहुन्छ ज्ञानेन्द्र दाई भनेर म चिन्छु। उहाँ फिल्मको डाइरेक्टर मात्रै नभएर उहाँ एडिटर सबै खालको काम गर्नुहुन्छ। अनि आजको कामहरू कस्तो भइरहेछ थोरै दर्शकलाई भन्न मिल्छ?
मिल्छ पक्कै पनि। सर्वप्रथम सम्पूर्ण दर्शकहरूलाई नमस्कार। हामीले यो एउटा रुद्राक्ष डन भन्ने एउटा सर्ट मुभी आज हामी लास्ट दिनको सुटिङको क्रममा छौँ। यो आज चाहिँ हामी यो अलिकति यो फिक्सन, साइन्स फिक्सनमा आधारित भएका सिनहरू चाहिँ आज हामी लिँदैछौँ। कतिपय भिएफएक्स सर्टहरू छ होइन, कतिपय त्यस्तै अलिकति एनिमेटेड सर्टहरूको सुटिङमा छौँ। उहाँ चाहिँ हाम्रो अब मेन लिडिङ रोल रुद्राक्ष डन भन्ने उहाँकै नाम हुन्छ, त्यसैमा हुनुहुन्छ उहाँ होइन। यसको लगभग करिब करिब आज हामी अन्तिम दिनको सुटिङमा छौँ। आज हामी सुटिङ सक्छौँ।
हजुर, यसको नाम चाहिँ रुद्राक्ष मात्रै हो कि?
सर्ट मुभीको नाम रुद्राक्ष डन।
रुद्राक्ष डन।
हजुर, धन्यवाद छ। जस राम्रो गरेर होइन जानुहोस्, शुभकामना छ फेमस अनलाइन टिभीबाट। र अन्तमा हामी फेमस अनलाइन टिभीबाट पक्कै पनि नभएर यो सर्ट मुभी सकेपछि पक्कै पनि हामी पनि हेर्नेछौँ। धन्यवाद।
धन्यवाद छ। फेमस अनलाइन टिभीलाई पनि धन्यवाद छ। यति हाम्रो रिपोर्टिङ गरिदिनुहुन्छ होइन। सम्पूर्ण दर्शकहरूमा यो पुगोस् होइन, उहाँहरूले यो सर्ट मुभी पनि वेट गरेर हाम्रो एक हप्ताभित्रमा युट्युबमा आउँछ होइन, त्यसलाई पनि हेरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद छ। विशेष ज्ञानेन्द्र डाइरेक्टर हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भइसकेको छ र यहाँ चाहिँ कलाकार रुद्राक्ष हुनुहुन्छ। उहाँले एकदमै काम राम्रै गर्दै आउनुभएको छ। योभन्दा पहिलो चुपी डन पनि सकाएर फेरि यो अहिले रुद्राक्ष फेरि सुरु गर्नुभएको पक्कै पनि हामीलाई चाहिँ जानकारी भएको छ। यसको लागि फेमस अनलाइन टिभी हेरेर बसिरहनु हुने दर्शक महानुभावहरूलाई चाहिँ यो रुद्राक्ष सर्ट मुभी पनि हेर्नुहोला। धन्यवाद।
भएन, यतिबाट झार्छु ल।
ए यस काम सकिएन,
सक्यो त।
एकचोटि मुखमा हाल्नु थियो।
हेर भन ल, सुरु भइहाल्यो नि। अलि अलिक अलिकति माथि नै हेर ल तिमीहरू, अघिको जस्तो नानीहरू उता माथि हेरेर ल,
सबैले माथि हेर।
एकदम उता हेर, माथि आकाशमा हेरेर रुद्राक्ष है। एकछिन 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 एकछिन, यो गाडी बाइक छ हुने उता, त्यो उता सर त। एकछिन एकछिन, यो टेम्पो कसको हो? टेम्पो अलिकति अगाडि सारौँ। टेम्पोवाला को छ?
भान्जा कति हो साथी? 20 दाइ।
अलिकति सारिदिनु न थोरै। ल नानीहरू आऊ यहाँ सबैजना, सबैजना नानीहरू।
यो नानीहरू पनि बनाउनु।